हजुर, हामी एकदमै प्राउड फिल भइरहेको छ है। योपालि हामीले यसरी जुलियालाई पनि यसरी समेट्नु पायौँ। एक्चुअलमा हामी मिसेस दार्जिलिङलाई मात्रै लिएर काम गर्दै थियौँ है, तर अब मिसेस दार्जिलिङलाई काम गर्दा गर्दै उहाँकै पेरेन्ट्सहरूको, हामीलाई त यस्तो आइडिया म मिसेसहरू लाइक किड्सको हामीले सोचेको पनि थिएनौँ है, तर उहाँहरूको यहाँको अब हाम्रो पेरेन्ट्सहरूको एउटा इन्ट्रेस्टले गर्दाखेरि अब हामीले यो किड्स पनि राख्न अलिकति हामीलाई लाइक राख्न पर्यो है। तर हामी एकदमै प्राउड छौँ। आज हामीसँग अलमोस्ट 25 जना, जस्तो अघि साङ्गुले भनिहाल्यो है, 25 जना नानीहरू हामीसँग हुनुहुन्छ। अनि उहाँहरूले अहिले स्टेज फेस गर्नुहुँदैछ, फर्स्ट फेजको स्टेज फेस हो है उहाँहरूको। अनि त्यो हाम्रो एउटा हामीले के सोच्यौँ भन्दा अघि सङ्गमले पनि भनेको जस्तो नानीहरू यहाँसम्म आइसकेर चाहिँ हामीले गाला राउन्डसम्म चाहिँ, किनभने किन हामीले गाला राउन्डसम्म सबैलाई लाँदैछौँ भन्दा चाहिँ उहाँहरूको पनि यो एउटा चान्स हो भन्छु, किनभने इन्टरनेसनल फिगरहरू आउनुहुँदैछ हाम्रोमा है, लाइक हाम्रो इभेन्टको दिनमा भनौँ न है, ग्रान्ड फिनालेको दिनमा इन्टरनेसनल फिगरहरू आउनुहुँदैछ, उहाँहरूको पनि आँखामा पर्छ हाम्रो नानीहरू है। हामीलाई त त्यही हो, हाम्रो नानीहरूको ग्रोथ या मिसेसहरूको दुवै पक्ष हेरेर हामीले नानीहरूलाई पनि यहीँबाट चाहिँ छनौट गर्दैनौँ। त्यो एउटा आज खुसीको खबर पनि सुनाउन चाहन्छौँ, किनभने छनौट गरिसकेपछि नानीहरूलाई अलिकति मनमा फेरि फर्स्ट स्टेजकै छनौटमा पनि अलिकति अब उनीहरूलाई खिन्न होला है, पेरेन्ट्सलाई, नानीहरूलाई त त्यस्तो हुँदैन, तर पेरेन्ट्सलाई अलिकति खिन्न हुन जान्छ, मेरो नानी चाहिँ ऊभन्दा कमी पो थियो कि भन्ने चाहिँ त्यो एउटा फिल नआओस् भनेर चाहिँ हामीले गाला राउन्डसम्म चाहिँ सबै नानीहरूलाई, जति नानीहरू गाला राउन्डमा चाहिँ हामीले किन लाँदैछौँ भन्दा चाहिँ हामीले नानीहरूको लागि कस्ट्युम डिजाइनर पनि खोजिरहेका छौँ, जो चाहिँ यहाँ वन्डर किड्स हुनुहुन्छ। उहाँहरूले नै हामीलाई नानीहरूलाई पनि कस्ट्युम दिनुहुन्छ। त्यसले गर्दा उहाँको कस्ट्युम हाम्रै नानीहरूले पनि लगाओस् न भनेर हामीले चाहिँ सबै नानीहरूलाई नै गालासम्म चाहिँ पुऱ्याउँछौँ। अनि अघि सङ्गुले फेरि भन्दैछु, अघि सङ्गुले भने जस्तै आजको जजमेन्टले चाहिँ एकदमै म्याटर गर्छ, 90%ै म्याटर चाहिँ आजकै जजमेन्टले गर्छ, किनभने त्यति बेला हामीले ट्यालेन्टहरू हेरिरहन सक्दैनौँ नानीको होइन, राउन्डमा नानीहरूले फेरि त्यति राम्रो देखाउन सक्दैन। तर अब आज चाहिँ यहाँ हाम्रो तिनवटा राउन्डमा नानीहरूलाई छनौट हुन्छ, त्यो मार्क्स चाहिँ एकदमै तपाईँको ग्रान्ड फिनालेको लागि नै हुनेछ। ग्रान्ड फिनाले हाम्रो 8 तारिक छ। हुन त अब हाम्रो कन्टिन्यू छ प्रोग्राम, भोलि पनि हाम्रो मिसेससँगको मिट छ है। अनि तपाईँको 31st, 1stमा फेरि नानीहरूको ग्रुमिङ ट्रेनिङ सेसनहरू छ, 2 दिन स्याटरडे सन्डे नै पार्छौँ नानीहरू स्कुल। आज पनि चार पाँचजना नानीहरू गेटनी स्कुलको नानीहरूले आज अलिकति ढिलो गरेर आउनुभयो है। त्यसरी नानीहरूलाई पनि अलिकति उनीहरूको टाइमिङ पनि मध्यनजर राखेर हामीले स्याटरडे सन्डे नै गरिदिएका छौँ उनीहरूलाई। त्यही भएर अलिकति अगाडि 31st र 1stमा चाहिँ उहाँहरूको ग्रुमिङ ट्रेनिङको सेसन छ। अनि तपाईँको 7th र 8thमा चाहिँ हाम्रो फिनाले हुन्छ, किनभने 7th चाहिँ हाम्रो प्री फिनाले भन्छौँ हामी, किनभने हाम्रो त्यो लाइटमा, साउन्डमा सबै त्यो एकपल्टको रिहर्सल हुन्छ जुन चाहिँ, त्यो चाहिँ हाम्रो 7thमा छ। अनि लाइक ग्रान्ड फिनाले चाहिँ हाम्रो 8thमा भानुभवनमा 2:30देखि स्टार्ट, 2:30 to 3 PMदेखि स्टार्ट हुन्छ हाम्रो गाला चाहिँ।
नानीहरूको एक्सपेन्स के कति आउँछ?
नानीहरूको एक्सपेन्स चाहिँ आज मात्रै हामीले अलिकति डिसाइड गरेको नि त नानीहरूलाई लाने भनेर। त्यसले गर्दा आजै अहिले चाहिँ टिमसँगको हाम्रो अलिकति कोअर्डिनेट भएको छैन, किनभने आज अलिकति यहाँ अघि पेरेन्ट्सहरूको कुराहरू सुन्दा अलिकति यहाँ हामीलाई हाम्रो नानीहरू त अब जानु पाउँदैन होला है फिनालेसम्म या ऱ्याम्पमा हिँड्नु पाउँदैन होला भन्ने कतिवटा गुनासोहरूले गर्दा चाहिँ हामीले त्यो चाहिँ अहिले नै डिसाइड चाहिँ गरिहालेको छैनौँ। नेक्स्ट तपाईँहरूसँग फेरि बस्दा हामी खुलाउनेछौँ यो चाहिँ है।